हेलो साथी हो, एकजना बहिनीले चाहिँ मुलाको थेपे कसरी बनाउने हो दिदी, प्लिज सानो भिडियो बनाएर राख्नु न मेरो लागि भनेको थियो। अनि प्रायःले चाहिँ मुलाको थेपे भनेको के हो थाहा भएन भनेको थियो। त्यस कारणले मैले चाहिँ सानो मुलाको थेपे चाहिँ कसरी बनाउने भनेर सानो होइन भिडियो राखेको छ होइन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ मुलाको थेपे कसरी बनाउने भनेर। तर खाना नरुच्दा, आफूलाई भोक लाग्दा, तरकारी मिठो छैन भने यसरी मुलाको थेपे बनाएर खानु एकदम मिठो हुन्छ ल। यो मुला चाहिँ मेरो हल्का ओइलिसकेको छ, गाउँबाट आमाले पठाइदिनु भएको। लसुनको पात, धनियाँ, डल्ले खोर्सानी, मुलाको थेपे। अनि यसमा चाहिँ कागती राख्दा पनि हुन्छ, लास्टमा चुक राख्दा पनि हुन्छ। म चाहिँ आज कागती छैन, त्यसैले तपाईँहरूलाई थोरै चुक राखेर देखाउँछु होइन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ। यो लसुनको पात, धनियाँ राख्नै पर्छ भन्ने छैन, राख्दा एकदम राम्रो होइन, नराखे पनि मिठो नै हुन्छ। तर यो राखेर बनाएको झन् एकदम मिठो हुन्छ कि मुलाको थेपे अलिक पिरो ट्वाक्क, अमिलो ट्वाक्क बनाउनु पर्छ, यति मिठो हुन्छ कि साथी हो होइन। म देखाउँछु ल। नुन राख्ने, नुन राखेपछि डल्ले खोर्सानी होइन। अनि यो चाहिँ कश्मीरको खोर्सानी रे के, यो चाहिँ ज्वाइँ साहब लाउरे भएकोले पनि फाइदा भएको छ मलाई पनि। यो चाहिँ कश्मीरबाट ल्याउनु भएको ज्वाइँ साहबले, पिरो एकदम पिरो अनि टेस्ट पनि एकदम मिठो हुन्छ कि। अनि मैले चाहिँ चुक होइन, यो गाउँको अर्ग्यानिक त होइन, यो यतै किनेको चुक। अब यसरी पिस्ने होइन। अब भिडियो गरिदिने मान्छे छैन, त्यही कारणले गर्दा होइन। यस्तो हो फेरि, थोरै अचार बनाउनु छ भने यति धेरै खोर्सानी राख्नु पनि पर्दैन। मेरो चाहिँ आज एक दुईजना पाहुना छ, त्यस कारणले गर्दा आज पाहुनालाई बनाउने बेलामा तपाईँ वा खास गरी बहिनीको लागि पनि मैले भिडियो बनाइहालेको हो। त्यही कारणले गर्दा त्यही भएर खोर्सानी धेरै छ, मुला पनि अलिक धेरै बनाउन लागेको। एकदम मेरो घरमा आउने पाहुनाहरूलाई पनि एकदम मनपर्छ क्या यो मुलाको थेपे चाहिँ, जेसँग पनि मिल्छ, झन् जाडोमा त झन् एकदम मिठो हुन्छ होइन। खोर्सानी र के अरे नुन पिसिसक्यो। अब यसमा चाहिँ लसुनको पात र धनियाँको पात राखिदिने होइन। अब यसलाई नै मजाले पिस्ने, यसरी राखेर। लगभग मसिनो भइसक्यो लसुन र अदुवाको पात, अझै मसिनो गर्ने। म चाहिँ चुक यसमै राखिदिन्छु होइन। चुक यसमै राखेर पनि फेरि मजाले मसिनोरी पिस्यो भने अहिले मोल्दाखेरि अनि जताततै मजाले लाग्छ कि अमिलोको टेस्ट। अब मजाले पिस्ने फेरि। यो अब लगभग मसिनो भइसक्यो। अब यसमा मुलाले राखेर थिच्ने हो कि यसरी थ्याप थ्याप थ्यापरी। कोहीले चाहिँ प्रायःले चाहिँ मुलालाई छुट्टै पहिला थिचेर पनि पछि यसरी नै मोल्छ। म चाहिँ यसरी मसिनोरी अदुवा लसुन राखेर मजाले पिसेपछि लास्टमा चाहिँ यसलाई थिच्छु कि म चाहिँ। अब खिचिदिने मान्छे छैन, त्यही कारणले गर्दा अलिक गाह्रो भइरहेछ। यसरी थिच्ने हो कि मजाले यसरी थिच्ने। त्यही भएर मुलाको थेपे भनेको होला पहिलाको हजुरबा हजुरआमाहरूले होइन। यसरी थिचेपछि अनि मुलाको थेपे भनेको होला जस्तो लाग्छ मलाई पनि, त्यति थाहा छैन। हजुरबा हजुरआमाहरूले जे सिकायो त्यही भन्ने हो। यसरी खास बनाउने, यसरी थिच्ने होइन। पछि चाहिँ मोलेको देखाउँछु ल। साथी हो, को कोलाई मुलाको पात मनपर्छ है? मलाई चाहिँ एकदम मनपर्छ मुलाको पात। पहिला गाउँमा चाहिँ मल बोक्दा बोक्दा भोक लाग्यो भने ट्याक्क मुलाको पात टिप्ने, पखालेर क्रम क्रम खान्थेँ कि मकैसँग। यो साथी हो, मैले थिचिसक्यो मुलाको थेपे। अब यसलाई मजाले मोलिदिने हो कि, केही गर्नु पर्दैन। हेरौँ है त मोलेको अब। ल साथी हो, योलाई नै मुलाको थेपे भन्ने हो। यो ढेँडोसँग पनि मिठो हुन्छ, भोक लाग्दा तातो तातो खाना मात्रै भए पनि हुन्छ, खानासँग पनि मिठो हुन्छ होइन। यसरी मोल्ने हो, योलाई नै होला, त्यही भएर थिच्ने भएर होला मुलाको थेपे भनेको। यसरी नै हो बहिनी मुलाको थेपे बनाउने, सजिलो छ, केही छैन, यस्तो मिठो हुन्छ। यो त झन् भुटेको मकै भटमाससँग त यस्तो मिठो हुन्छ, छ्याङसँग है। लगभग मेरो पाहुना पनि आइसक्यो होइन। मुलाको थेपे रेडी भइसक्यो अलरेडी, खाना पनि पाकिसक्यो। यस्तो मिठो हुन्छ यो मुलाको थेपे। अनि साथी हो, मैले युट्युबमा पनि राखेको छ यसको भिडियोहरू। तपाईँहरूलाई मन पर्यो भने।
यो मुलाको थेपे गाउँतिर होस्, सहरमा होस्, जाडोमा त झन् त्यो भुटेको मकै भटमास छ्याङसँग यस्तो मिठो हुन्छ साथी हो होइन। खाना जेसँग पनि मिल्यो, झन् ढेँडोसँग त यस्तो मिठो हुन्छ होइन। ल बहिनी, यसरी नै हो मुलाको थेपे बनाउने, त्यही भएर नामै मुलाको थेपे होला यसको होइन। यसरी नै बनाएर खानुहोस् ल, अनि साथीहरूलाई पनि सेयर गर्नु है यसरी बनाउने भनेर। ल साथी हो, यी मुलाको थेपे तात तातो भात यस्तो मिठो हुन्छ साथी हो। यसरी बनाएर खानु ल, खानाको लागि दुःख गर्ने हो, टन्न खाने हो। दाल पनि यसमै राखिदिन्छु म है। यो चाहिँ विशेष गरी मेरो भाइको लागि होइन। अब यसरी मिठो मिठो बनाएर खाने मुलाको थेपे त जाडोमा बबाल हुन्छ बहिनी, यसरी बनाएर खानुहोस्।